सत्प्रयासहरूको लागि म धन्यवाद नै भन्छु, किन भन्दाखेरि यो अब पछाडि गएर त्यो दुष्चक्र गाली उसले ऊ आउने यहाँ ऊ बस्ने गाली गर्ने, त्यसपछि उसलाई त्यसलाई तोडौँ अब होइन। साँच्चीको मूलभूत समस्याहरू के हो त होइन? देशमा मल्टी पार्टी सिस्टम छ, पार्टीहरूले पनि यसलाई कसरी लाने होइन, हाम्रा मुद्दाहरू के हुन्, कसरी लाने भन्ने चिजमा अब कसरी गर्ने भन्नेमा हामी केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। र केही विषयहरू अघि यहाँ मान्यजीहरूले उठाउनु भएको छ, हामी सबैको साझा चासो र चिन्ताको विषय नै त हो होइन। अघि मान्यजीले भन्नुभएकोमा निजी क्षेत्रको योगदानले गर्दा यो क्षेत्र ऊर्जा क्षेत्रको विषय चाहिँ राम्रो पनि भयो, तर अहिले पनि धेरै अप्ठ्यारोहरू छ। त्यो बिचमा उहाँहरूको योगदानलाई हामीले कदर गर्दै गर्दाखेरि सिस्टमेटिक चेन्ज, जस्तै नीतिमा योजनाहरू आउने होइन जस्तो लाग्छ मलाई चाहिँ। नीतिमा त अब के लिने, लक्ष्य के लिने भन्ने चिजहरू, योजना त त्यसपछि आउने कुराहरू भयो नि त होइन। सो त्यसमा प्राथमिकता केमा राख्ने, अलिकति असान्दर्भिकहरू आछ भए तपाईँहरूले झकझगाइदिने, यो हो जस्तो लाग्छ मलाई होइन। राष्ट्रिय गौरवको योजनाको मान्य वासुदेव घिमिरेले बुढी गण्डकीको चासो राख्नु भएको छ। त्यो चाहिँ अब त्यो टारहरू, त्यहाँको सल्यान टारको विषयहरू मलाई चाहिँ के लाग्छ भन्दा बुढी गण्डकी जलविद्युतसँग मात्र केन्द्रित गरेर हामीले गऱ्यौँ भनेदेखि सान्दर्भिक वित्तीय हिसाबले हुन्छ कि हुँदैन, किन त्यसको लागत चाहिँ पर मेगावाट 35 देखि 40 करोड आउँदैछ। तर त्यसलाई बस्ती विस्तारको रूपमा, कृषिको रूपमा, तल डाउनस्ट्रिम बेनिफिट्सको रूपमा हेरेर यसलाई चाहिँ एकीकृत तरिकाले गऱ्यो भनेदेखि फेरि यसको लाभ चाहिँ त्यो 35 करोडभन्दा धेरै हुन जान सक्ने सम्भावना पनि छ। त्यो मलाई के लाग्छ भन्दा भनौँ न, हामी सबैको सत्प्रयासले एसियाकै एउटा उत्कृष्ट गन्तव्यको रूपमा विकास हुन सक्ने ठाउँ चाहिँ छ। र त्यसको अर्को एउटा रणनीतिक महत्त्व पनि म तपाईँहरूलाई निवेदन गर्छु। बुढी गण्डकी बन्यो भनेदेखि हाम्रो सबैभन्दा बढी ऊर्जा चाहिने तिनवटा सहरलाई चाहिँ त्यसले सन्तुलित पनि गर्छ। उता पश्चिमतिर हेऱ्यो भने पोखरा, तल दक्षिणतिर हेऱ्यो भने चितवन र यता उत्तर पूर्वतिर हेऱ्यो भने काठमाडौँ। सो यो तिनवटाको हबमै परेकोले गर्दाखेरि र त्यसमा चाहिँ धेरै अतिरिक्त भारहरू पनि छैन, ट्रान्समिसन लाइन बाटोको भारहरू छैन। त्यसमा हामीले अहिले गरेको कामको निवेदन गर्दाखेरि चाहिँ क्याम्प सेटअप र पुलहरू बनाउन ठेक्का चाहिँ लाग्छौँ। त्यसमा अलिकति अस्पष्ट भइरहेको कुरा चाहिँ कुन मोडालिटीमा जाने, कम्पनी मोडलले मात्र त्यसलाई धान्न सक्छ कि प्राधिकरण बनाएर जाने भन्ने चिजको चाहिँ भइरहेछ। तर योपालि हामीले चाहिँ के भन्यौँ भन्दा अब त्यो बहस भएपछि मात्र सुरु गऱ्यो भने त अर्को 50 वर्ष नै बन्दैन, भनेपछि मूलभूत रूपमा गर्नुपर्ने चिज गर्दै गरौँ। 80-85 अर्ब रुपियाँ मुआवजामा सकिसकेको छ। अघि हजुरहरूले भन्नुभएको वित्तीय भौतिक प्रगति नभएकै हो, तर वित्तीय प्रगति छ, मुआवजाका कुराहरू धेरै टुङ्गिसकेका छ। सो त्यसले गर्दा त्यो चाहिँ एउटा आकर्षक र रणनीतिक हिसाबले महत्त्वपूर्ण योजना हो, त्यसमा हामी गम्भीर छौँ। अब अघि मैले फेरि एकचोटि निवेदन गर्छु, सिँचाइकोमा मान्यजीहरूले राख्नुभएकोमा चाहिँ स्थानीय प्रदेश सिँचाइ विभागसँगको सहकार्यमा तपाईँहरूको माग सम्बोधन गर्न सकिन्छ। सो जुन त अघि तपाईँले भनेको भएन यो होइन, त्यसमा अलिकति समन्वय गरौँ, अलिकति होमवर्क पनि गरौँ। योपालि हामीले एउटा कार्यविधि पनि के बनाउँदैछौँ भन्दा एउटा विनियम पास भयो भनेदेखि जनप्रतिनिधिहरूलाई पनि भूमिका दिएका छौँ हामीले। कार्यकारी त दिन मिलेन, विधायकी हिसाबले हामीले के भनेका छौँ भन्दा एटलिस्ट समन्वय गर्ने, अनुगमन गर्ने चाहिँ तपाईँहरूको पनि भूमिका राखेका छौँ हामीले। त्यो भने अझ दिगो पनि हुन्छ, गुणस्तरीय पनि हुन्छ र भ्रष्टाचार हुँदैन भन्ने हाम्रो विश्वास पनि छ। के भन्दा पहिला चाहिँ कसो भन्दा मान्यजीहरूले कार्यक्रम राख्नु भयो, एउटा निकायले गरे आउँछ, के हो कसो हो, तर यो पालि चाहिँ एटलिस्ट त्यो समन्वय गर्नको लागि त्यो विनियम एउटा भयो भनेदेखि चाहिँ कार्यविधि भयो भने चाहिँ जनप्रतिनिधिहरूको माग आएकोमा चाहिँ तपाईँहरूको पनि भूमिका रहनेमा हामीले प्रयास गर्दैछौँ होइन। यसले चाहिँ हामीलाई अलिकति वित्तीय दायित्वबाट पनि अलिकति स्थानीय सरकार, प्रदेश सरकारमा जाने मान्यजीहरूकै अनुगमनमा भयो भनेदेखि त्यसले हामीलाई अलिकति सहज पनि गर्छ। अनि यसमा चाहिँ मान्यज्यूहरूलाई अलिकति निवेदन के पनि गर्छु भन्दा 84वटा नदी चाहिँ सङ्घीय सरकारको क्षेत्राधिकारमा पर्छ होइन, त्यसको तटबन्ध निर्माण लगायतका कुराहरू, बाँकीको चाहिँ त्यसरी नै बाँडफाँड भएकोले गर्दाखेरि योसँग भएको चिज चाहिँ म निवेदन गर्छु। अनि मान्यज्यूलाई आशीर्वादको लागि धेरै धन्यवाद पनि, तपाईँले जुन खालको एउटा सत्प्रयास, एउटा आशा गरेर हामीलाई आशीर्वाद दिनुभएको छ त्यसको लागि धन्यवाद पनि। अब म मान्य भुवन सुनारले भन्नुभएको कुरा, भुवन सुनार मान्यज्यूलाई पनि प्रोत्साहनको लागि एकदमै धन्यवाद। I think यो एउटा सुसंस्कृत राजनीति पनि हो जस्तो लाग्छ होइन। क्लिन एनर्जीको उहाँले भन्नुभएको छ। अहिले मैले जति पनि हाम्रो कूटनीतिक, हाम्रो औपचारिक छलफलहरू मन्त्रालयमा भेटघाट भएको छ, सबैलाई चाहिँ मैले क्लिन एनर्जीलाई ब्रान्डिङै गरेको छु। हाम्रो चाहिँ संसारलाई प्रदूषित गर्ने ऊर्जा उत्पादन होइन, हाम्रो चाहिँ स्वच्छ ऊर्जा हो।
सो यो नै ब्रान्डिङ। सो तपाईँको देशको लगानीकर्ताहरू आउनलाई उहाँहरूलाई पनि आत्मसन्तोष हुने कुरा चाहिँ कुनै प्रदूषण गर्ने खालको ऊर्जामा लगानी गर्दै हुनुहुन्न, नेपालको स्वच्छ ऊर्जामा गर्दै हुनुहुन्छ। त्यसको प्रतिफल सहित आत्मसन्तुष्टि पनि कमाउनुहुन्छ भन्ने हिसाबले मैले सबै कूटनीतिक नियोगहरूलाई निवेदन पनि गरेको छु होइन, र त्यो पनि गरेको छु, ब्रान्डिङ पनि गरेको छु। र यो चाहिँ हाम्रो तुलनात्मक लाभको क्षेत्र पनि हो। क्लिन एनर्जी चाहिँ हाम्रो लागि तुलनात्मक लाभ पनि हो, किन भन्दाखेरि मैले यहाँ दिगो विकासको लक्ष्य 2016-30 पनि यहाँ बोर्डमा झुन्डेको देखिरहेको छु होइन। सो त्यसलाई सम्पन्न गर्ने पनि हामी नै हो, फेरि यो मन्त्रालय र तपाईँ हामीले अहिले गरेर आएको प्रयासै हो होइन। सो यो चाहिँ हाम्रो लागि विश्वसँग नै भन्दाखेरि ए हाम्रो देशमा त स्वच्छ ऊर्जा छ भनेर बहस पैरवी गर्न सक्ने कुरा चाहिँ यो नै हो होइन। ऊर्जा उत्पादन अनि मान्यज्यूले पनि जलाशययुक्त योजनाको महत्त्व होइन, अब त्यो चाहिँ कन्सिस्टेन्ट 12 महिना मैले अघि पनि भने, तर धेरै रेड टेपहरू छ। बुढी गण्डकीको क्याम्प सेटअप र पुलको ठेक्काको मैले निवेदन गरिहालेँ, त्यो छ। मान्य नारायण दत्त भट्टले पनि तराईको जमिन रिचार्जको कुराहरू, खडेरीको चिन्ता गर्नुभएको छ, भूमिगत पानीको। मान्यज्यू, यसमा चाहिँ म कसरी निवेदन गरौँ भन्दाखेरि मधेसमा पहिला मैले सुने अनुसार है, अब यो तथ्य तथ्याङ्क यहाँ तपाईँहरूलाई अनुभव पनि होला, 30 देखि 50 मिटरमै पानी आउँदो रहेछ पहिला, 18मा आउँदो रहेछ, अहिले 200 250 जाँदा नै आउन छोडेको छ क्या, 350मा गएको छ होइन।
18मा 350मा।
अब यो एकदमै चिन्ताजनक विषय छ। अघि मैले चुरेको तपाईँहरूलाई निवेदन गरेपछि योपालि हामीले गर्न खोजेको एउटा प्रयास, यसमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पनि एकदमै चिन्ता छ। अस्ति हामी बसेर यसमा छलफल गर्दाखेरि हामीले केही चिजहरू ल्याएर अहिले मन्त्रालयमा कार्यक्रमको रूपमा पनि ल्याएको छौँ। त्यो चाहिँ के हो भन्दा अब पहिलाको हाम्रो मौलिक ज्ञानले जुन पोखरीहरू निर्माणका कुराहरू, जमिनको पानीको पुनर्भरण र अत्याधिक दोहन, अनाधिकृत दोहनहरू चाहिँ हामीले अलिकता सतर्क हुनुपर्नेछ। यसमा म समितिलाई पनि हामीलाई यसको मार्गदर्शन गर्न जुन चिन्ता व्यक्त गर्नुभएको छ, यो सारा नेपालीको नै साझा चिन्ता पनि हो। अब यसो छ मान्यज्यू।